साथीहरू, म तपाईँ सबैलाई आग्रह गर्छु, हम्बली रिक्वेस्ट गर्छु, तपाईँले जे जे यहाँभन्दा पछाडि नेपालका लागि नेपालीभित्रको सोध्न मन छ, म यहीँ आउनेछु, डकुमेन्टहरू केही ल्याएको छु, त्यस सम्बन्धी म कुरा गर्नेछु र त्यहाँभन्दा बाहिर म जाने छैन। हजुरहरू
नक्कली हो, नक्कली हो, त्यो अहिले हालेको पो हो, अगाडि थिए।
66 67मा 13 करोड, 68मा 12 करोड। किनभने एउटा नागरिकले गर्ने जिम्मेवारी, एउटा जिम्मेवार नागरिकले गर्ने जिम्मेवारी पुरा गरेको छु। त्यही भएर साथीहरू, म तपाईँ सबैलाई आग्रह गर्छु, हम्बली रिक्वेस्ट गर्छु, तपाईँले जे जे यहाँभन्दा पछाडि नेपालका लागि नेपालीभित्रको सोध्न मन छ, म यहीँ आउनेछु, तपाईँकै अगाडि खुला डिबेट गर्नेछु। तर आज सिर्फ हाम्रो राष्ट्रियताको कुरा, सीमाको कुरा भएको हुनाले मैले डकुमेन्टहरू केही ल्याएको छु, त्यस सम्बन्धी म कुरा गर्नेछु र त्यहाँभन्दा बाहिर म जाने छैन। हजुरहरूले कष्ट नगरिदिनु होला।
अच्छा, पशुपन्छीको नाम हो नि, जीव पशुपन्छी भनौँ न। पशुपन्छीको नाम राखेर एक दुईवटा टाइटल भन्नुहोस् न, कस्तो हुँदो रहेछ यो रमाइलो अलिकति। जस्तो बाख्रा बाख्रा होइन, माछा माछा जस्तै, भेडा भेडा।
भेडा भेडा,
भैँसी भैँसी,
ल यताबाट अब भन्दै जाउँ न, जीव जन्तुहरूको कस्तो बन्दो रहेछ टाइटल हेरौँ न।
हात्ती हात्ती,
गोरु गोरु,
बाख्रा बाख्रा, बाख्रा भइसक्यो, बोका बोका
आइसक्यो, बोका बोका चाहिँ नआओस्।
भन्नु के
बोका बोका। अरू के हुन्छ? कुकुर कुकुर, अलि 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 राम्रो सुनेन तर।
जीवजन्तु त धेरै छन्, यसो सम्झिँदै यसो
अरू के भन्छ, गधा गधा।
गधा गधा, डेफिनेटली गधा गधा।
बिरालो बिरालो, म्याउ म्याउ भने जस्तो बिरालो बिरालो,
रमाइलो भयो है सौगात सर, प्लिज।
अनि अरू के हुनसक्छ त? अरू गधा गोडा गोडा
गोडा गोडा, ओके।
गाई गाई।
गाईको फिल्म त बनिरहेछ होइन हाम्रो,
हो।
ए हो,
होइन दिपेन्द्र लामाले निर्देशन गर्नुभएको थियो नि एउटा गोपी
ए हो त, गोपी।
ए गोपी हो।
होइन, गोपी। अब गोपी त गाई चराउने एउटा ऊ भयो। अरू अरू टाइटल हेरौँ न, जीवजन्तु अझै छन्, जीवजन्तु धेरै सर।
ठ्याक्क दिमागमै नआएको कि फेरि अहिले।
अच्छा, तिमी काग काग भयो, चिल चिल भयो, गिद्ध गिद्ध भयो होइन?
काग काग,
अरू
खरायो खरायो
सर्प सर्प,
सर्प सर्प, मुसा मुसा,
खरायो खरायो होइन, मुसा मुसा।
मुसा मुसा,
छ नि अझ धेरै छन् अब खै।
गङ्गटा जस्तो होइन, गङ्गटा गङ्गटा, माछा आइसी, भ्याकुता भ्याकुता,
गङ्गडा गङ्गडा,
भ्यागुता भ्यागुता,
भ्याउते भ्याउता चाहिँ ठिक हुँदो रहेछ।
माछा माछाको सिक्वेल भन्ला नि त अरे।
त्यो पनि हो।
भ्यागुता भ्यागुता।
ओके, कुराकानी कस्तो लाग्यो?
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो, पक्कै रमाइलो भयो।
र आज हामीले समग्र फिल्मसँग केन्द्रित रह्यौँ। त्यसो त तपाईँको अलि परिवेश चाहिँ मैले बढी अरूसँग सम्बन्धित फिल्मसँग पनि केही जोडेँ क्यारेक्टरलाई लिएर। नम्रताजी, तपाईँलाई अल the best. सौगातजीले त एकपछि अर्को फिल्म गरि नै रहनु भएको छ, तपाईँलाई पनि अल the best, film राम्रो चलोस्। र यही नै हो, माछा माछा छ साँच्चैकै। माछा जुन हामीले कल्पना गर्छौँ नि, कति राम्रो माछा भन्छौँ नि देख्न साथ होइन, चटक्क परेको, सिलिक्क परेको, यस्तै प्रकारको सोच दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
हस्, धन्यवाद धन्यवाद।
Thank you so much. Thank you.
सोच दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
हस्, धन्यवाद धन्यवाद।
Thank you so much. Thank you.
सोच दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
हस्, धन्यवाद धन्यवाद।
Thank you so much. Thank you.
सोच दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
हस्, धन्यवाद धन्यवाद।
Thank you so much. Thank you.
सोच दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
हस्, धन्यवाद धन्यवाद।
Thank you so much. Thank you.
सोच दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
हस्, धन्यवाद धन्यवाद।
Thank you so much. Thank you.
सोच दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो।
त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
दर्शकले बोकेर आएर तपाईँहरूलाई पनि यसरी नै वाउ माछाका कलाकार भन्ने एउटा त्यो छाप बनिरहोस्, म शुभकामना भन्छु।
धन्यवाद। Thank you so much. Thank you.
Pillar हो। त्यो त नाभीडाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाभीडाङ र के भन्छ टिङ्कर भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो।
नक्कली हो।
त्यो नेपाली नक्कली हो, तपाईँहरूले हालेको होइन।
हो, हामीले हामीले हालेको होइन, पिल्लर नक्कली हो।
नक्कली हो। अनि हजुरको नाम के होला?
दलबहादुर
उमेर कति भयो?
65 वर्ष।
हजुरलाई एउटा कुरा गरेँ मैले, जुन
र अब यो टिङ्कर सडक भन्ज्याङ छ भने एउटा सडक खण्ड भन्ने छ नेपाल सरकारको, यो ढड्डामा छ क्या, यहाँ छ। यो दार्चुला टिङ्कर सडक योजना भनेको छ, त्यो सडक हो जुन सडक तपाईँको माथिसम्म यदि बनिदियो भने नेपालका नागरिकले इन्डिया गएर उपचार पनि गर्नु पर्दैन, नेपालका नागरिक सुखद भएसम्म बस्न सक्छन्। त्यहाँका स्थानीय जनप्रतिनिधिसँग कुरा गर्दाखेरि के भन्छन् भने बजेटै आएको छैन भन्छन्, तर मलाई तिनीहरूको कुरा विश्वास लाग्दैन। त्यही भएर म यहाँ आएँ, हिजो अध्ययन गरेँ धेरै ठाउँबाट गरेर वास्तविकमा टिङ्कर भन्ज्याङमा बजेट चाहिँ गएको छ कि छैन त भनेर हेर्दाखेरि कति देखियो भने टिङ्कर सडकमा मात्रै आयोजनाका लागि 2 अर्ब 55 करोड 50 लाख रुपियाँ खर्च गरिसकिएको छ, तर त्यहाँ 25 किलोमिटर पनि बाटो बनाएको छैन। साराका सारा पैसा छोटे महाराज धिराज, ठेकेदार, त्यहाँका राजनीतिक प्रतिनिधि, जनप्रतिनिधि, जनसरकारहरूले खाएका छन्। अनि त्यसपछि मैले यो दार्चुलाबाट यो रिपोर्ट पनि निकालेँ, यो सरकारलाई बुझाउँदैछु। 2066-67मा 13 करोड, 68मा 12 करोड, 15 करोड, 30 करोड, 29 करोड गर्दा गर्दै यो रकम मात्रै खर्च भएको, यो तपाईँको समानान्तर पछाडिको रकम मात्रै 1 अर्ब 94 करोड 23 लाख 87 हजार 538 रुपियाँ छ। त्यसपछि मैले के सोचेँ भने दार्चुलामा कतै पैसा आउँदैन होला, सरकारले बजेट दिँदैन होला, त्यही भएर दार्चुलामा सडक बनेन कि भनेर दार्चुला जिल्लाको 2066 सालदेखि अहिलेसम्मको बजेट कति छ भनेर हेरेँ मैले। र अनि त्यसमा कति मोज मस्ती हुन्छ त्यो पनि हेरियो। म तपाईँलाई 2075-76बाटै 75, 74, 75, 75 अघिल्लो वर्षबाट जान्छु। अघिल्लो वर्ष मात्रै दार्चुला जिल्लामा 2 अर्ब 68 करोड 81 लाख 76 हजारको बजेट गएको छ। 2074 सालमा मात्रै 60 करोड 56 लाख 35 हजार बजेट गएको छ। 73 सालमा मात्रै 44 करोड 72 लाख 40 हजार रुपियाँ गएको छ। 72 सालमा मात्रै 32 करोड 75 लाख 68 हजार बजेट गएको छ। त्यसपछि 71 सालमा मात्रै 44 करोड 31 लाख 79 हजार रुपियाँ बजेट गएको छ। त्यसपछि 70 सालमा 28 करोड 45 लाख 84 हजार गएको छ। त्यसपछि गएर तपाईँको 69 सालमा 33 करोड 2 लाख 81 हजार रुपियाँ गएको छ। त्यस पछाडि आएर 68 सालमा 15 करोड 24 लाख 46 हजार रुपियाँ गएको छ। त्यसपछि 67 सालमा तपाईँको बजेट गएको छ 12 करोड 13 लाख 97 हजार। यो सबै बजेट जोड्ने हो भने दार्चुला जिल्लामा गएको छ 67 सालदेखि अहिलेसम्म 5 अर्ब 40 करोड 50 लाख 6 हजार रुपियाँ गएको छ। अनि 2 अर्ब 55 करोड 50 लाख रुपियाँ त्यो सडकको लागि भनेर गएको छ। यदि त्यो 5 अर्ब रुपियाँको 2 अर्ब मात्र खर्च गर्दै भइदिया भए आज दार्चुलामा पिच सडक हुने थियो। त्यो एकजना होटलको भाइ बिरामी भएर मर्नुपर्ने थिएन, ती नेपालीहरू इन्डियनको अगाडि घुँडा टेक्नु पर्ने थिएन, शिर झुकाउनु पर्ने थिएन। यो अवस्था छ दार्चुलामा। हामीले नागरिकलाई विकाससँग जोड्यो भने मात्रै आफ्नो राष्ट्रियता सुरक्षित हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु दार्चुलावासीहरूलाई र दार्चुलाका नागरिकलाई, तपाईँको पैसा आएको छ, त्यो पैसा काठमाडौँका माडेले खाएको होइन। तपाईँकै घर वरिपरि हुर्केका तपाईँकै नातागोता पर्नेले तपाईँहरूको भविष्य बर्बाद गरेका छन्। अब समाउनुहोस् तिनीहरूलाई, हामी तिनीहरूलाई कानुनी कारवाही के गर्नुपर्छ, तपाईँको साथमा हामी छौँ। र अर्को कुरा यहाँ के आउँछ भने खर्च कति गरेछन् त, बजेट त यत्रो गयो, खर्च नगरेर कहिले सबै पैसा फिर्ता गरिदिए कि भनेर हेरेँ मैले। त्यो हेर्दाखेरि खर्च मात्रै 3 अर्ब 66 करोड 49 लाख 8 हजार रुपियाँ दार्चुलाले खर्च गरेका छ। 1 अर्ब 94 करोड भन्दा बढी त्यो सडकले खर्च गरेका छ। यो पैसाको करिब करिब 30% मात्र तपाईँको त्यहाँ पैसा खर्च गरिदियो भने त्यो सडक खण्ड कालो पिच गरेर माथि नेपालको अन्तिम सिमानासम्म दिन सकिन्छ। त्यही भएर के छ भने हामी विकाससँग जोडिनलाई, हाम्रो राष्ट्रियता बलियो हुनलाई प्रत्येक नागरिकहरू विकाससँग जोडिनुपर्छ र विकाससँग जोडियो भने मात्रै नागरिकले विकास पाउँछन्। र अर्को कुरा मैले के भने भने नेपाल सरकारलाई हामीले अघि पछि गाली गरौँला, तर यो नेपाल सरकारले यतिखेर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि नेपाल सरकारले गर्न नसकेका कामहरू हामीले गर्नुपर्छ। नागरिक भएर सरकारलाई सघाउनुपर्छ यो कुरामा। यति सघाउँदा सघाउँदै पनि नेपालको अहिले ओली सरकारले अन्तर्राष्ट्रिय अदालतमा जाँदैन, भारतीयका अगाडि घुँडा टेक्छ भने यो सरकार नैतिक पतन हुनु सिवाय अर्को कुनै विकल्प छैन। म यति भने हस्, धन्यवाद। केही क्वेसन छ भने कुरा गर्नु होला।
एउटा मेरो क्वेसन छ एउटा, जुन अहिले यहाँ क्लिपमा देखाउनु भयो गौरी कुण्ड, पार्वती कुण्ड, ओम पर्वत, त्यसको अलावा जुन छ मान सरोवर, कैलाश पर्वत, त्यो नेपालको भूमि हो कि होइन? हाम्रै भूमि हो। त्यहाँबाट तीनवटा नदी निस्केछ, एउटा ब्रह्मपुत्र नदी, एउटा सिन्ध नदी जुन सतलज हुँदै, त्यसपछि एउटा अरुण, तेस्रो जहाँ शालिग्राम निस्किन्छ विष्णुको रूप, त्यसको पूजा पूरा विश्वमा भइरहेछ वैदिक सनातन मान्ने। के त्यो हाम्रो भूमि हो कि होइन? त्यो भूमि हामीलाई फिर्ता चाहिन्छ कि चाहिँदैन? जति पनि एक इन्च जमिन जुन अस्ति बोल्नुभयो प्रधानमन्त्रीजी कि हामी फिर्ता लिने, उहाँको अरू पनि मन्त्री परिषदको व्यक्तिहरूले बोल्नुभयो, पटक पटक अहिलेसम्म आइरहेछ तलसम्म, के त्यो पनि हाम्रो नेपालीको वीर गोर्खालीको राष्ट्रवादीको यो पवित्र भूमि एक इन्ची अरू देशले किन लिन्छ? त्यो सबै फिर्ता गराउनु पर्यो।
हो, मेरो पनि माग त्यही हो सर। त्यही माग भएरै म महाकाली तपाईँको दार्चुलासम्म पुगेको। मैले किनभने सुगौली सन्धिको एउटा मैले डाटा हेरेँ, त्यसमा लेखेको थियो क्या सर है, महाकाली नदीभन्दा वारी नेपाल पारी इन्डिया ब्रिटिस भनेर लेखाएको छ, इस्ट इन्डिया कम्पनी भनेर लेखाएको छ। त्यहाँ नेपालका महाराजहरू महाकाली नदीसम्म मात्र जान पाउने भनेको छ क्या। अनि महाकाली नदीको मुहानै नक्कली बनाए भनेपछि मैले आधिकारिक पुष्टिका लागि महाकाली नदीको मुहान त वास्तवमा त लिम्बियाधुरा रहेछ। त्यहाँका स्थानीयको मैले त भिडियो पनि देखाएँ हजुरलाई, गएर त्यहाँ सरकारले त्यो इभिडेन्स उठाउन सक्थ्यो तर सकेन। त्यही भएर नेपालको भूमि मिच्न नदिउँ, हामी सबै एकजुट बनौँ।